ल आज चाहिँ मैले चाहिँ टक्क लाएर है निङ्ग्रो र आलु मिक्स गरेर चाहिँ झानिसकेको छु कि बिर्सिसकेको छु भने यो देखाउनु पर्यो भनेको बिर्सेछु। यो निङ्ग्रो चाहिँ बोइल गरेको है, हल्का हाफ बोइल जस्तै, अनि अचार बनाउनु आँटेको छु। यहाँ चाहिँ डल्ले खोर्सानी टमाटर बोइल गरिसकेको छु, अनि यो भाङको छोप लगाएर चाहिँ बनाउनु आँटेको। ल यो भाङको छोप चाहिँ यस्तो हुन्छ कि यस्तो टाइपको गेडी चट्ट यसलाई मैले अब बनाउँछु है त। बफकरी चाहिँ दामी बनाएको छ, कराईमा खाइदिउँ जस्तै भयो आज त। वाउ, कराईमै खान्छु होला हौ म त। ल मैले चाहिँ यो भाङको गेडीलाई चाहिँ टक्क नचाइसकेँ, डान्स गराइसकेँ, किनभने यहाँनिर मिक्स गर्नुको लागि नचाइदिएको क्या। मलाई खोर्सानी चाहिँ यो डल्ले खोर्सानी चाहिँ पकाएको ओरेको उसिनेको मन पर्दैन है। यो टमाटर मात्रै मैले चाहिँ बोइल गरेँ, अब टक्क पिस्छु है त। ल मैले चाहिँ यहाँनिर हाल्ने चिज सबै हालिसकेँ। ल अब यसलाई मजाले, नेपाली हो नि त हामी है, मजाले मुछिदिन्छु ल म अब। हेर्नु न यो चाहिँ भाङको छोप है, भर्खर सिलौटोमा पिसेर अब कागती दलिदिने मस्तसँगले। पहिला हातले गऱ्यो भनेर गाली नगर्नु ल, नघिनाउनु ल। मलाई चाहिँ फेरि जे चिज पनि हातै टेस्टी लाग्छ है। म त ग्लोभ्सहरू चाहिँ अलिक पिरो छ भने चाहिँ गर्छु, त्यति लगाएको छैन नि त खोर्सानी, 8-9 वटा चाहिँ लगाएको छ होला डल्ले, त्यति मात्रै हो। त्यतिले त के पोल्नु है, के पनि पोल्दैन। अनि कस्तो मुखै रसायो मेरो त। ल म मोलिहालेँ अब। ल मेरो चाहिँ निङ्ग्रोको अचार चाहिँ रेडी भयो। लु हेर्नु त, यसला कतिमा खान्छ होला। वाउ, नुन पनि चट्ट, सबै चट्ट भयो। डल्ले खोर्सानी चाहिँ हामीलाई निकालेको क्या। वाउ, अचार त सोलिड भएछ हौ। हातैले हालेँ है, फोहोरी न फोहोरी देख्यो होला, माइन्ड नगर्नु ल। ल यति चाहिँ खान्छु होला, यति चाहिँ राख्छु। दामी। लु सबैजनालाई फेरि पनि स्वागत छ बिएम फ्यामिली भाइब्समा। आज चाहिँ मैले पुरा राँगाको मासु खानु मन लाग्यो कि, अनि ग्रेभी स्टाइलले बनाइदिएको है। अनि यो के भन्छ निङ्ग्रोको अचार यो चाहिँ है, भाँडा पनि लिएर आएको थप्नुलाई है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै अब माम पड्काम है त, मस्तसँगले बसेर। यो निङ्ग्रोको अचार चाहिँ सला दामी भएको छैन नि। वाउ, यो भुइँतिर फ्यालिदिउँ है एकछिन। आज चाहिँ मैले उयो बनाएको छु क्या, रातो दाल, जिरा र लसुन झानिदिएर बनाइदिएको। ल लिएँ ल भन्दै लिनै पर्यो है। गम गम कराईमा खानु मन लागेको थियो, फेरि लाज लाग्यो क्या मलाई, घरिघरि लाज लाग्छ किन होला खोइ थाहा छैन। अझ चाहिँ यो सिटी हालेको होइन, मैले कराईमा मस्तसँग पकाएको भुँडीहरू होइन सबै मिक्समाक्स गरेर ल्याएको क्या। वाउ, बिचरा कतिजनाले मैले खोर्सानी खाँदा साह्रो खानु मन लाग्छ, कहिले पाउँदैन यता भन्नुभएको है। यता पनि निस्केको त गएको छैन, यो पनि हाम्रो अब कता कताबाट आइरहन्छ नि त। तर यहीँ काठमाडौँमा बस्नुहुनेहरूले चाहिँ पाउँदो रहेछ हौ असानहरूतिर, मैले पनि ल्याउँछु। वाउ, हातले दिएला यो। अमिलो डल्ले खोर्सानी।
8-9 वटा हाल्दैछु। डल्ले खोर्सानी मस्तसँगले पड्काइदियो क्या। मिठो चिसो हावा आयो आज चाहिँ, त्यही भएर माथि बसेर खाएको म झ्यालबाट क्या। 2 घन्टाभन्दा बेसी पकाएँ मासु। मासु धेरै बनाउनुपर्छ नि त है। पहिला बोइल गरेँ यो, त्यसपछि मिठो भयो। कहिलेकाहीँ त है कस्तो खानु मन लाग्छ है। रामासु त्यति बनाउनु आउँदैन नि त। यो राँगाको बोसो है यो चाहिँ। बोसो भन्दा नि त्यो बार के दामी तातोमा पनि है, भर्खर हालेको तातो। मलाई क्या कसले बोलाए जस्तो लागेर खुर्र गएर आएको क्या बाहिर। माग्नेहरू पनि कति आउँछ फेरि, यत्रो यत्रो तिग्रेहरू आउँछ हौ माग्नु पनि के दिँदैन है यहाँ त भनेको। आउनुहोस् न मुनि भन्छ, नआउने म भात खाँदैछु भने क्या। बुढाबुढी आयो भने त है माया लाग्छ। दामी। टिस्यु पेपरै ल्याएन। वाउ, रामासु नि किन्नुलाई के अरे जान्नु पर्दो रहेछ क्या। म सदा रातो मासु लाँदा त्यो चाहिँ अलिक साह्रो हुँदो रहेछ है। आज अन्जुसँग गएको थिएँ किन्नु, उनीहरूले चाहिँ धेरै खान्छ नि त रातो मासु चाहिँ, अनि थाहा हुन्छ क्या। म अर्को अब सुँगुरे खान्छु धेरै, बुङ्गुरको चाहिँ अब थाहा हुन्छ पार्ट्स पार्ट्स। वाउ, दामी मासु कस्तो दामी भएको छ क्या आज रामासु। यो अचार त झन् सुपर मिठो क्या।
मिठो भएछ मासु क्या। वाह, एक बुटाको दाल स्वाहा। दाल अचेल खान्छु क्या म, कमजोरी भएर जिस्केको है। दाल चाहिँ कोही कोही बेला पुरा खानु मन लाग्छ, कोही कोही बेला खानु मन लाग्दैन कि। दामी भयो। भात बनाउँदै दाल बनाउँदै चाख्दै अलिकति माम थप्छु होला हौ। कराईमै खानु मन लाग्यो मलाई त, कराईमै खानु पर्ला हौ। अस्ति कराईमा खाएको थिएँ नि मैले, घिन लाग्यो भन्नुहुँदै थियो एक दुईजनाले। नखानेहरूलाई त हुन्छ नि होला सायद है, माइन्ड नगर्नु, म चाहिँ खाइदिन्छु है। ए आमा हो, आज कति कुदै होला है यो माथि पखेटाहरू। म कराईमा लिएर आउँछु ल अलिकति है। मैले चाहिँ कराईमा माइन्ड नगरेछु है। मासु चाहिँ यहाँ खाना चाहिँ खाइसक्दिनँ नि त, साह्रो खानु मलाई कस्तो मिठो लाग्छ है। गाली नगरिदिनु होला कृपया। म काइली शेर्पालाई ग्रेभी चाहिँ हालेँ हल्का, मासु चाहिँ नपोसै आँटे भयो। वाउ, दामी भयो। चुप्पे खानु। वाउ, यस्तो मजा आयो कि, मस्त मजा आयो कि यसमा चाहिँ। वाउ, कस्तो चिसो हावा मजाको। यसरी आइदेऊ न तिमी म माम खाइरहेको छु, तातो माम। वाउ, दामी भयो। के अरे खालि करेला भन्न आउँछ त्यसका बाजेको। हातै काफी छ है। त्यो भाङको छोप झन् स्मेलै दामी आउँछ क्या। वाउ, मिठो भयो है। मेरो यति बाँकी रह्यो, यो चाहिँ भरे पड्काइन्छ। अब यस्तो दामी भएछ कि मासु पनि वाउ दामी भएछ क्या। धेरै पछि लिएर बनाएर खाएको है मैले बफको चाहिँ उयो नि लिएको क्या, आन्द्रा भुँडी क्या, त्यसको भित्रको अलिअलि के भन्छ कर्ची मर्चीहरू क्या अलिअलि मिक्स माक्स गरेर दामी भएछ। वाउ, आजको यो मेरो भिडियो, यो मुकबाङ भिडियो चाहिँ दामी भयो। यो कराईमा खाएँ, माइन्ड नगर्नु होला है, चिल्लै पारेँ मैले। घिनाउने चिजहरू चाहिँ प्लिज उयो गरिदिनु है, स्किप गरेर हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ। कतिजना चाहिँ अब हुँदो रहेछ क्या घिनाउने। अस्ति नैको भिडियोमा पनि मैले गर्दाखेरि त्यो बरु सोरेर चाहिँ प्लेटमा हालेर खानु भए हुन्थ्यो नि भन्नुभएको थियो बिचरा है, त्यो पनि सही हो। तर मलाई चाहिँ यसैमा मिठो लाग्छ, अब खाइदिएँ है। लो भन्दै आजको मेरो यो मुकबाङ भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला। पक्कै पनि राम्रो लागेमा कमेन्ट र सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला, गर्नुको लागि चाहिँ नबिर्सिदिनु होला भन्दै ल बाई बाई। थाउजन्ड लाभ उडी उडी चुप्पा। कस्तो जोतेर पनि जोते देखेको छैन, के गर्नु है, कपडा कति फेर्नु है, नफेर्ने क्या, त्यही भएर बनाउँदै थिएँ, एप्रोन लगाएको थिएँ। अनि गर्मी पनि छ है, कपडा कम्ती धुनु पर्दैन, माथि यति धेरै सुकाएको छ, कति फेर्नु, पसिना आउँछ नि त गर्मीमा। अब दिनमा दुई तिन ताल ननुहाइकन त हुँदै हुँदैन नै, म फेरि धेरै नुहाउँछु क्या। ल बाई है त, साँच्चीकै अब चाहिँ ए एकछिनै सेक्सी किस दिनै बिर्सेछु क्या।